हेलो, ब्याक टु ब्याक गोर्खाली भाइ। र म के कुरामा आएको छु भन्दा चाहिँ म त अब तपाईँलाई के भन्नु है, म स्क्रैपको बिजनेस गर्छु। स्क्रैपको पनि मेरो बिजनेस छ होइन। मेरो सानोदेखिको त म बिजनेस क्षेत्रमा एकदमै इन्ट्रेस्ट भएको मान्छे हो होइन। र ब्याक टु ब्याक है फेरि पनि। र म गाडी पनि चलाउँछु, चलाउँदिनँ होइन, अलिअलि चलाउँछु म गाडी घोडाहरू पनि। र म कतिजनाले चाहिँ म के सिधै पोइन्टमा आइहाल्छु, यो चिज चाहिँ तपाईँको दोकानमा कतिजनाले नलिँदो रहेछ। यो चाहिँ किन भन्दा बाइचान्स आकाशतिरबाट पानी आएको छ भने, तपाईँको डेढाहरू बनाएको छैन भने, यो राख्ने जग्गा छैन भने चाहिँ यो चाहिँ भिजेर प्लात्तित हुन्छ। त्यो भएर चाहिँ मान्छेले यो लोकल जो जो डिलरहरू छ उहाँहरूले चाहिँ लिनु छोडिसकेको छ है। तर मैले लिँदैछु यो धेरैवटा, धेरै थाक छ मेरो कार्टुनको त बर्सात लागिराख्ने, अब सब प्याकिङ गर्नुपर्ने छ। र यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यस्तो खाले हुन्छ र त्यो भएर चाहिँ लोकल डिलरहरू उठाउनु मान्दैन। तर मैले चाहिँ अहिले उठाउँदैछु। तपाईँको 3 रुपियाँ केजी छ यसको आज मार्केटिङ हेर्दाखेरि चाहिँ प्राइस भन्दाखेरि चाहिँ 3 रुपियाँ केजी छ। र धेरैवटा चिज छ स्क्रैपमा, यस्तो चिजहरू पनि आउँछ है। हेर्नुहोस् है, यो अब यसमा त बाल्टी त छैन, माथिबाट लाउने मुनिको त्यो बाल्टी त छैन। यसलाई चाहिँ जुगाड चाहिँ लाउनुपर्छ। यसलाई चाहिँ एकपट्टि कुखुरालाई, कुखुराहरू पनि छ होइन घरमा अलिअलि पालेको, अन्त यसमा चाहिँ पानी दिने र यसमा चाहिँ चारो हाल्ने। यसलाई जे कुरो पनि जुगाड त भयो नि त होइन। यसरी चाहिँ जुगाड गर्नुपर्छ सिस्टमेटिक ढङ्गले। यो बिजनेस क्षेत्रमा मेरो अपकमिङको भाइ बहिनीहरू आउँदैछ हो भने हामी अगाडि बढ्नुपर्छ सबै मिलेर होइन। त्यसो त हाम्रो गोर्खा क्षेत्रलाई एकदमै ब्याक गर्छ। हामी पनि अब मुभ हुनु बेला आइसकेको छ होइन। र गर्छु भनेर मात्र हुँदैन, आफूले सिस्टमेटिक ढङ्गले काम गर्नुपर्छ होइन। लागु परिरहनुपर्छ जे कुरोको लागि पनि, एक दिन सफलता हुन्छै हुन्छ। हेर्नुहोस् है, जिन्दगीमा जन्मेर आएपछि केही नगरे पनि केही प्रयास त गर्नुपर्छ अरे क्या। राम्रो कुरोमा चाहिँ सफलता चाहिँ हुन्छै हुन्छ, इम्पोसिबल केही छैन। गऱ्यो भने सबै चिज पोसिबलै हुन्छ। र त्यही मेरो अहिले एकदमै स्क्रबहरू अहिले यहाँ लथालिङ्गै भइरहेको छ भनौँ है। र अहिले मैले सठिक ढङ्गले गर्दैछु। र अहिले यहीँ हाम्रो काकाले पनि यहाँ सघाइदिँदैछ। काक्स यता हेरौँ, यस्तो दिनु न अन्त। र है अहिले कामहरू हुँदैछ मेरो यहीँ। यो चाहिँ तपाईँको मार्केटिङ भन्दा 3 रुपियाँ केजी छ अहिले। र कतिजना यो हाम्रो लोकल डिलरहरूले चाहिँ उठाउनु मान्दैन र मैले यो उठाइरहेको छु। ऊ पर बियर बोतलहरू भइरहेको छ, रमको बोतलहरू सब अब यो सब मिलाउनु पर्ने छ। प्लास्टिकहरू छ मेरो, धेरैवटा चिजहरू यहाँ उयो भइरहेको छ, लथालिङ्गै भइरहेको छ होइन। बोराहरू पनि पुरा छ, प्याकिङ गर्नुपर्ने छ अब है। तपाईँहरू अगाडि म फेरि फेरि आउनेछु ब्याक टु ब्याक राम्रो राम्रो कन्टेन्ट ल्याएर है। र आज चाहिँ मेरो फिलहालमा काम यही हुँदैछ है। काममा ठुलो सानो हुँदैन, लजाउनु हुँदैन, ट्याक्कै पटक्कै हाम्रो नेपाली भाइ बहिनी, मेरो अपकमिङको भाइ बहिनीहरू काममा लजाउनु नलजाउनु, जो लजाउँछ दुःख पाउँछ है। र धेरैवटा दुःख जानेको केटा हो भनेले चाहिँ गर्नु सक्छ यो चिजहरू, सङ्घर्ष हुन्छ होइन। र त्यही हो, काम चाहिँ गर्नुपर्छ है। ब्याक टु ब्याक गोर्खाली भाइ।